भारतले माग्यो पाकिस्तानीसँग युद्धको लागि 10,000 नेपाली सैनिक आज राति नै पठाउने तयारी भनेर एउटा समाचार आइरहेको छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, यो समाचार फेक हो कि सत्य हो, तर समाचार भने आइरहेको अवस्था छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, अब पाकिस्तानलाई युद्धमा पराजित गर्नको निमित्त कसले भन्दाखेरि भारतले नेपाली सेना 10,000 माग्यो। अब हेर्नुहोस् है, 10,000 माग्यो। अब हामी चाहिँ सेना पठाउने कि नपठाउने त भन्दाखेरि रातारात पठाउने भन्ने समाचार आयो। हेर्नुहोस् साथीहरू, यस्तो छ अवस्था। हाम्रो नेपाललाई चाहिँ भारतले रातारात सीमा मिच्दिने, लिपुले कानापानी लिम्पियाधुरा हाम्रो हो भनिदिने, अनि फेरि भारतलाई सहयोग चाहिएको बेला चाहिँ सैन्य सहयोग नेपालीले सहयोग गर्नुपर्ने। नेपाली चाहिँ बहादुरै हुन् है साथीहरू, बहादुरै हुन्। गोर्खाली भन्छ, नेपाली भन्छ, अनि यस्तै यस्तै मूर्ख मूर्ख काममा चाहिँ सहयोग माग्छ, तर फेरि यही देशलाई हेप्छ। हेर्नुहोस् है साथीहरू, भारतले हामीलाई हेपिरहेको छ। बेला बेला चाहिँ नि भारत सरकारले हाम्रो चाहिँ सरकारको भूमि, हाम्रो राज्य हडपिरहेको अवस्था छ। लिपुले कारापानी जस्ता भूभागहरू हाम्रो हो भनेर दाबी गर्छ। गौतम बुद्ध हाम्रो ने भारतमा जन्मेको हो भनिदिन्छ, घरि घरि 10 गजा सारिदिन्छ। तर यस्तो आपद विपद परेको बेला चाहिँ नेपाललाई फेरि सहयोग माग्छ, नेपाली बहादुर छ भनेर। अनि नेपाल सरकार पनि के गर्छ भन्दाखेरि ओहो भारतले हामीलाई सहयोग गर्यो, हामीले चाहिँ नि भारतलाई सहयोग गरेको हो भनेर अनि नाक यत्रो घोक्रायो, केही न काम तातो न भुत्लो साथीहरू। अनि हामी चाहिँ के छौँ भन्दाखेरि चाहिँ हामी यस्तै यस्तै फाइफुट्टीले गर्दा मात्रै नाक ठुला बनाएको छौँ साथीहरू। हामी गर्न चाहिँ केही गरेको अवस्था छैन। हामी गोर्खाली हौँ भन्छ बुढापाकाले। पहिला चाहिँ गोर्खामा चाहिँ नि युद्ध गरेर चाहिँ नि गोर्खाली भनेर चाहिँ नि बेलायतमा त्यत्र चाहिँ नि महानता देखाएर, बहादुरी देखाएर चाहिँ नि गोर्खाली भनेर राखिदिएको नाम, त्यही नामलाई अहिले हामी बेची खाइसकेका छौँ है। गोर्खाली भन्छौँ, हामी जतिको काँतर कोही छैन खासमा भन्ने हो भने। र चाहिँ अनि बाउका पालामा चाहिँ के अरे भैँसीले पारेको घिउको धाक अहिले नातिको पालामा दिन्छ भन्थे बुढापाकाले। त्यस्तै त्यस्तै अवस्था छ साथीहरू अहिलेको पालामा। अहिले हेर्नुहोस् त, हामी ठुल्ठुला कुरा गर्छौँ, हामी बहादुर वीर गोर्खाली भन्छौँ। अहिले जतिको हाम्रो काँतर जतिको कोही पनि छैन, नेपाली जतिको काँतर। यस्तो छ अवस्था साथीहरू। अनि हामी चाहिँ हाम्रो बुद्ध नेपालमा जन्मेको भनेर पुरुक पुरुक गर्छौँ, भारतले हाम्रोमा जन्मेको हो भन्छौँ। हामी एक चुइक्क बोल्न सक्दैनौँ, भारतसँग चुइक्क बोल्न सक्दैनौँ, विदेशीसँग चुइक्क बोल्न सक्दैनौँ साथीहरू। हुन त हामी अब नेपाली हो, त्यसो हुनाले गर्दा पनि हाम्रो मन ठुलो भएको कारणले गर्दा पनि हामीले आ होसै भनेर छोडिदिए जस्तो अवस्था छ साथीहरू। खैर केही छैन, यस्तो समाचारहरू आइराखेको छ है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो सत्य नै समाचार हो या फेक समाचार हो, अहिले चाहिँ भारत र पाकिस्तान बिचमा चाहिँ अहिले टकराव चलिरहेको छ र भारतले आक्रमण गरेको छ पाकिस्तानलाई र 30 जना 32 जना कति ठाउँमा चाहिँ मान्छे मर्यो भनेर चाहिँ कुरोहरू पनि आइरहेको छ र त्यहाँको भिडियो क्लिप्सहरू पनि सामाजिक सञ्जालमा भाइरल नै भइरहेको छ। तर के छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब भारतले फेरि सैनिक माग्यो है नेपालीसँग भन्ने कुरो आइरहेको छ। अब के हो, मागेको हो कि होइन, तर समाचारमा चाहिँ त्यस्तो आइरहेको छ है साथीहरू। यस्तो अवस्था छ। अब आजको सामाजिक सञ्जालमा चाहिँ एकदमै धेरै चाहिँ भाइरल भएको विषय भनेको चाहिँ भारत र पाकिस्तान बिचमा चाहिँ युद्ध भइरहेको कुराहरू अहिले सामाजिक सञ्जालमा एकदमै धेरै चाहिँ आइरहेको छ। र यस्तो लफडा नेपालमा मात्रै होइन रहेछ साथीहरू, बाहिर पनि यस्तै यस्तै चलिरहँदो रहेछ भन्ने कुरो चाहिँ हामीले पत्तो लगाउन सकिन्छ साथीहरू। हाम्रो नेपालमा कुकुर र बिरालो जस्तो झगडा मात्रै गरिराखेको हुन्छ, यो पार्टी र त्यो पार्टी, फलाना त पार्टी, तिलाना ऊ पार्टी, फलाना ऊ धर्म, फलाना ऊ धर्म, जाति फलाना एक जाति, पानी नचल्ने जाति, यहाँ जाति त्यहाँ जाति भन्छ, कुकुर र बिरालो जस्तो गरेर क्याङ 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 गरेर बसिरहेको अवस्था छ नेपालमा हेर्नुहोस् है साथीहरू। तर यस्तो चिज चाहिँ विश्वमा पनि हुँदो रहेछ साथीहरू। हेर्नुहोस् तपाईँको रसिया र युक्रेन बिचमा पनि चाहिँ नि द्वन्द्व चलिराखेको छ। यस्तै गरेर अब अहिले पाकिस्तान र चाहिँ नि भारतमा पनि द्वन्द्व होइन, अब कतिजना मर्ने हो, के के हुने हो त्यो त हेर्न बाँकी छ। तर के छ भन्दाखेरि चाहिँ हाम्रा नेपाली दाजुभाइहरू पनि त्यहाँनिर चाहिँ भारतीय सैनिकमा हुनुहुन्छ, भारतीय सेनामा हुनुहुन्छ। अब नेपालीलाई नै लगेर झोस्ने त होला नि, यस्तै त छ परिपाटी होइन साथीहरू। नेपाललाई माया गर्ने हाम्रा चाहिँ नि युवा साथीहरू अब भारतको लागि रगत बगाउनु पर्ने छ। कतिजना के हुने हुन् पत्तो छैन साथीहरू, तर अवस्था भने गम्भीर रहेको छ है साथीहरू।
त्यस्तो अवस्था छ, के गर्ने होइन। अब चाहिँ नि युद्ध गर्नै पर्यो, रोजीरोटीको लागि चाहिँ नि रोजगारी गर्नै पर्यो होइन। त्यसो हुँदाखेरि चाहिँ अहिले विभिन्न देशको सैनिकमा भर्ती भएर चाहिँ नेपालीहरू पनि युद्ध लडिरहेका छन् होइन। त्यस्तो अवस्था छ, त्यस्तो अवस्था छ। झन्डै 3 करोड खर्च गरेर नोरा फतेहीलाई नेपाल ल्याउने भएको छ। यही जेठ 3 गते हयात होटलको ग्राउन्डमा कार्यक्रम हुनेछ। साथमा स्टेज किङ दुर्गेश थापाले आगो बाल्ने भएका छन् भनेर चाहिँ नि हेर्न सक्नुहुन्छ। यस्तो छ है, कार्यक्रम हुने भन्ने कुरो आयो, दुर्गेश थापाले स्टेजमा आगो बाल्ने कुरो आयो। अनि अर्का चाहिँ नि आयात होटलको ग्राउन्डमा हुने कार्यक्रममा चाहिँ नोरा फतेहीलाई नेपाल ल्याउने तयारी भन्नुभयो। खै म त चिन्दिनँ हौ यो नोरा फतेही भन्ने को हो, म चिन्दिनँ। लारा लारा भन्ने पनि को हो म चिन्दिनँ होइन। बाढी आयो कता के भयो चाहिँ नि ज्वाला स्वाला आगो लागो भन्छ है, के के आउँछ आउँछ साथीहरू, जे होस् खैर आइरहेको छ, भाइरल भइरहेको अवस्था भने छ। अब सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि चाहिँ नि अब हर्क साम्पाङकै कुरो आउँछ। हेर्नुहोस्, Solukhumbu trekking in the Everest region of Nepal भनेर चाहिँ नि यस्तो चाहिँ हर्क साम्पाङले सेयर गर्नुभएको छ है साथीहरू। यति राम्रा राम्रा पिक्चरहरू सेयर गर्नुभएको छ मेरो हर्क साम्पाङले साथीहरू। अब चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि यस्तो हो, हेटौँडामा जमिन मुनि बेपत्ता भएको गाडीको पत्ता लाग्यो, लोकेसन खुल्यो, यस्तो नसोचेको रहस्य। अब हेर्नुहोस् है, अब यो कता हेटौँडामा गाडी चाहिँ हिँड्दा हिँड्दै घम्मै भाँसियो भन्छ साथीहरू। अब यस्तै छ, अमेरिकातिर निस्क्यो होला सायद जस्तो मलाई लाग्छ है साथीहरू, किनभने नेपालदेखि सिधै तल अमेरिका छ अरे नि त साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यो गाडी पक्का पनि कम्पनीतिरै गएको हुनुपर्छ मलाई लाग्छ साथीहरू। जनता जान्न चाहन्छ बताउनुहोस् भनेर भन्थ्यो होला ऋषि धमलाले। भयो किन यस्तो भयो, यो चाहिँ दिउँसै किन गाडी डुब्यो भनेर चाहिँ जनता जान्न चाहन्छ, हामी कहाँनिर चुक्यौँ भनेर चाहिँ ऋषि धमलाले भन्नुहुन्थ्यो होला। तर मैले चाहिँ त्यसो भन्न सकिनँ साथीहरू। जे होस् गाडी डुब्यो भन्ने कुरो छ, पत्ता लाग्यो अरे, खै ठिक छ, पत्ता लागेको राम्रो। अब चाहिँ नि अर्को फेरि राजीव एक सचेत नागरिक भन्ने पेजमा एउटा बडो चाहिँ नि समाचार आइराखेको छ। गर्भवती भैँसी सहित सबै भैँसी जलेर मरे बागलुङको पीडा कृषक सनम विश्वकर्माको भत्किएको सपना भनेर चाहिँ नि एउटा लेखिएको छ। के चाहिँ लेखिएको छ भन्दाखेरि हेरौँ है साथीहरू, बागलुङको एउटा शान्त गाउँमा कृषक सनम विश्वकर्माको जीवनमा अकल्पनीय वज्रपात आयो। गोठमा अचानक आगो लागेको आगोले उनको सपना मात्र होइन, जीवनभरिको पसिना, परिवार, सर माया गर्ने भैँसी सबै भैँसी राँगालाई खरानी बनायो। तिनीहरूमध्ये एउटी गर्भवती थिइन् जसको गर्भमा नयाँ जीवन हुर्कँदै थियो। उनलाई पनि बचाउन सकिएन। तिमी मेरो आमाको प्राण थियौ भन्छन् सनम, तिमीलाई बचाउन मैले सक्दो गरे, अन्तिममा तिमीलाई यसरी तडपाएर राख्नुभन्दा उन्मुक्ति नै उचित लाग्यो। मैले आमालाई कतिपटक भने पोखरा जान्छु, तर आमाले भनिन् यहाँ कृषि गर। म आमाको वचन इन्कार गर्न सकिनँ, त्यसैले लोन लिएर व्यवसाय थाले। अहिलेसम्म लोन तिर्नै सकेको छैन, अब त झन् सबै सकियो। सनम अहिले न्यायको खोजीमा छन्। किन र कसरी आगो लाग्यो, कसको लापरवाहीले भयो, यो विनाश निर्दोष पशुको ज्यान गएको छ। पसिनाले सिर्जिएको सपना खरानीमा फेरिएको छ। यो कथा सनमको मात्र होइन, हरेक श्रमजीवीको कथा हो जसले सपना देख्छ तर अक्सर पीडा र आँसुमा पुरिन्छ भनेर यस्तो कुरो आइरहेको छ है साथीहरू। र चाहिँ गोठमा कसले आगो लगाइदिएको भन्ने कुरा पनि चाहिँ एउटा यो चाहिँ एकदम अनुसन्धानको विषय रहेको छ साथीहरू। किनभने चाहिँ गर्भवती भैँसी एकदम पीडादायक अवस्थामा चाहिँ देखिएको थियो सामाजिक सञ्जालमा, त्यो भिडियो क्लिप्स पनि आइराखेकै थियो साथीहरू। र आजको सामाजिक सञ्जालमा यस्तै यस्तै कुराहरू आइरहेको छ साथीहरू। र अन्य चर्चित विषयहरू के के रहेको छ भन्ने कुराहरू म हेर्न गइरहेको छु। हेर्नुहोस् साथीहरू, चाहिँ हेर्नुहोस् जम्मू काश्मीरको तयारी हुँदैछ नेपाली वीर गोर्खाली भनेर चाहिँ नि यहाँ यस्तो खालको दृश्य पनि आइराखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। पाकिस्तान र भारत बीच युद्ध भइरहेको छ साथीहरू। अब कतिजना व्यक्तिहरू चाहिँ होइन, अब त्यहाँ सेनाहरूले चाहिँ अब जीवन चाहिँ त्यहाँनिर फाल्नुपर्ने हो, बडो चाहिँ दुःख लाग्दो कुरो आइरहेको छ है साथीहरू। यस्तो अवस्था छ कि नेपालमा पनि अब हेर्नुहोस् साथीहरू, कोही सन्तुष्ट छैनन्। अब पाकिस्तान र चाहिँ भारतमा पनि अब लफडा पर्नेछ। अब यो कहिलेसम्म लम्बिने हो, अब त्यही सम्बन्धीको नै अहिले ट्रेन्डिङमा आइरहेको छ है सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ।
सीमा क्षेत्रमा उच्च सतर्कता। रूपन्देहीको बेलहिया स्थित नेपाल भारतको सीमा क्षेत्रमा बुधबार डग स्निफिङ कुकुरको सहायता सहितको सुरक्षा चेक जाँच गर्दै सशस्त्र प्रहरी बल। भारत र पाकिस्तान बीच पछिल्लो समय तनाव बढ्दै गएपछि सीमामा सतर्कता बढाइएको छ भनेर चाहिँ समाचारहरू आइरहेको छ है साथीहरू। अब पाकिस्तानीहरू अथवा चाहिँ अन्य व्यक्तिहरू चाहिँ नेपालमा छिर्ने सम्भावना हुन्छ भनेर चाहिँ नि अब सीमा क्षेत्रमा खटाइएको भन्ने कुरा छ। तर अब के होला र होइन, हाम्रो सुरक्षा कतिको बलियो छ भन्ने कुरा हुन्छ साथीहरू। तसर्थ यो अवस्था धेरै गम्भीर छ। भारतको आक्रमणपछि काश्मीर र पाकिस्तानका दृश्यहरू भनेर केही दृश्यहरू आइरहेको छ साथीहरू। यस्तो अवस्था छ हेर्नुहोस् त साथीहरू, कोलाहलको अवस्था छ, सुनसानको अवस्था छ, मान्छेहरू मरिरहेको अवस्था छ हेर्नुहोस् साथीहरू। र बडो चाहिँ नि यो अवस्था चाहिँ हेर्नको लागि एकदमै यो चाहिँ बडो खतरनाक दृश्यहरू देखिरहेको अवस्था छ साथीहरू। अब के हुने हो, कसो हुने हो त्यो हेर्न बाँकी छ। तर यसरी युद्ध हुनु भनेको राम्रो कुरा होइन, युद्धले विनाश निम्त्याउँछ साथीहरू, त्यसो हो साथीहरू। र अब सामाजिक सञ्जालमा एउटा कानुनिक भिडियो घुमिरहेछ। घटना हो ताराखोला गाउँपालिका वडा नम्बर 1, जहाँ एउटा गोठमा कसैले आगो लगाइदिँदा ब्याउन एक महिना बाँकी रहेको गर्भवती भैँसी जलेर दुवै आँखा गुमाएको र मर्नु नबाँच्नुको अवस्थामा रहेको दृश्य एकदमै दर्दनाक छ भनेर आइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, बिचरा भैँसी हेर्नुहोस् त डढेर ध्वस्त भएको छ। यस्तो अपराधीहरूलाई चाहिँ नि यो जन्ममा होइन 7 जन्मसम्म पनि यस्तै यस्तै पीडा परिराखोस् भन्ने चाहिँ कामना गर्नु पर्ला साथीहरू। हेर्नुहोस् त, यस्तो अराजक यस्तो किसिमले चाहिँ गर्नुपर्ने बडो चाहिँ यो दुखद घटना छ साथीहरू। हेर्न पनि एकदमै मनै थाम्ने अवस्था हुँदैन साथीहरू। र चाहिँ अन्य कुराहरू सामाजिक सञ्जालमा म हेर्न गइरहेको छु साथीहरू। अन्य कुराहरू के छ त भन्दाखेरिमा अहिलेको सामाजिक सञ्जालमा चाहिँ नै धेरै कुराहरू अहिले पछिल्लो समयमा एकदमै द्वन्द्वको कुराहरू मात्रै आइरहेको छ। बर्दियाबाट 22 किलो अफिम सहित 2 पक्राउ। बर्दियाको सुर्खेत नेपालगञ्ज सडक खण्ड अन्तर्गत चेपाङमा 22 किलो लागु औषध अफिम सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा जाजरकोट नलगाट नगरपालिका सहितका 37 वर्षीय भक्तबहादुर साई र चितवन राप्ती नगरपालिका 27 वर्षीय कुमार वाइवा छन्। प्रहरी नायब उपरीक्षक डमरपालका अनुसार शङ्कास्पद अवस्थामा देखिएपछि खानतलासी गर्दा भित्री झोलामा पोका बनाएर राखिएको अवस्थामा अफिम फेला परेको थियो। शाहीले मोटरसाइकल चलाएका थिए भने वाइवा पछाडि सवार थिए। अदालतबाट म्याद थपको अनुमति लिएर प्रहरीले सोमबार दुवैलाई सार्वजनिक गरेको छ भनेर यस्तो समाचार पनि आइरहेको छ। हेर्नुहोस् है साथीहरू, पछिल्लो समयमा एकदमै यो लागु औषध सम्बन्धीको चाहिँ घटनाहरू धेरै आइरहेको छ। अहिले युवाहरूको चाहिँ एउटा जमात चाहिँ लागु औषधमा चुर्लुम्म डुबेको अवस्था छ साथीहरू। त्यस्तो अवस्था छ। अब के गर्ने होइन, युवाहरू देशको चाहिँ विकासको मेरुदण्ड हो, देश विकासको संवाहक हो भनेर चाहिँ नि हामी चाहिँ युवाको कुरा गर्छौँ। जहिले पनि चाहिँ नेतृत्व युवालाई दिनुपर्छ यहाँ त्यहाँ भन्ने खालका कुराहरू भइरहेका हुन्छन्। तर के छ भन्दाखेरि चाहिँ युवाहरूको अवस्था यस्तो भइदिँदाखेरि चाहिँ अब देशमा के भइरहेको छ त, देशको भविष्य भोलि कसको हातमा जाँदैछ, कसरी देश चल्ला भन्ने कुरो छ। किनभने युवा जति लागु औषधमा चाहिँ नि लिप्त भइसके पछाडि भोलि देशको भविष्य कसरी निर्माण हुन्छ भन्ने कुरा छ। भारत र पाकिस्तान बीच विशाल युद्ध सङ्केत। भारतद्वारा पाकिस्तानमा आक्रमण भएको छ। भारतमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो ठाउँमा सचेत रहन आग्रह गर्दछु भनेर एउटा चाहिँ पोस्ट आएको छ साथीहरू। र यो सबैले आग्रह पनि अनुरोध पनि गर्नुपर्छ कि अब भारतमा र पाकिस्तानको युद्ध हुँदाखेरि चाहिँ अब भोलि चाहिँ भारत पाकिस्तान अथवा कसले आक्रमण गर्ने हो होइन, कतातिर क्षति हुने हो, जहाँ पनि नेपाली पुगेकै छन् साथीहरू। त्यसो हुँदाखेरि नेपालीहरूले चाहिँ नि सजगता अपनाउनु पर्ने देखिन्छ साथीहरू। र अब भारत र पाकिस्तान बीचको सुरुवाती युद्धले के कस्तो नोक्सान हुने हो, हिजो पाकिस्तानमा भएको नोक्सान यस्तो छ भनेर चाहिँ नि फेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खालको फोटोहरू आइरहेको छ साथीहरू। अब भारत र पाकिस्तानमा अहिले चाहिँ नि युद्ध एकदमै अब हुने सङ्केत भइसकेको छ, हुने भन्दा नि आक्रमण भइ नै सकेको छ साथीहरू। अब कति ठुलो कसरी जाने भन्ने कुराहरू छ साथीहरू। यस्तै गरेर स्टन्ट गरेर देश बन्दैन नानी, पहिला बालाई सम्झाउने कि बाकै गुण आफूमा पनि सार्ने भनेर चाहिँ सुनिता डङ्गोललाई फेरि यहाँनिर सटाएर आइसकेको छ है सामाजिक सञ्जालमा। उनी अस्ति भाइरल भएका थिए, किन भन्दाखेरि चाहिँ स्टन्टले देश बन्दैन भनेर चाहिँ नि बालेनलाई टार्गेट गरेर जुन भाषण दिएका थिए त्यो भाषण अहिले विवादित बनेको छ साथीहरू।
यस्तै गरेर केदार प्रसाद घिमिरे माग्ने बुढाले पोस्ट गरेका छन्, नायक समीर भाइलाई जन्मदिनको अवसरमा अनगिन्ती शुभकामना छ, जय होस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब चाहिँ नि जे होस् अहिले नायक चाहिँ एकदमै चाहिँ नि समीर भट्ट एकदमै चर्चा परिचर्चाको शिखरमा छन्। चाहिँ विराज भट्टका छोरा समीर भट्ट अहिले बडो चाहिँ नि चर्चामा रहेको छ। भारत र पाकिस्तान बीच तनाव बढेपछि सिमानामा सशस्त्र प्रहरी बलले उच्च सतर्कता अपनाएको जनाएको छ भनेर चाहिँ नि यस्तो न्युज आइरहेको छ। हेर्नुहोस् है साथीहरू, उच्च सतर्कता चाहिँ अपनाएको छ। अब यो युद्धले के गर्ने हो साथीहरू, बडो चाहिँ नि गम्भीर कुरो आएको छ। अब यहाँ आएको छ यो अब इटरीबाट भोजपुर आउँदै गरेको चाहिँ नि अस्ति गाडी पनि दुर्घटना भएका थिए धनकुटामा र केही व्यक्तिहरू चाहिँ त्यहाँनिर घाइते पनि भएका थिए र मृत्यु पनि भएको थियो केही व्यक्तिको। न्युजमा त्यो कुराहरू आइराखेको छ साथीहरू। र अब अन्य विषयहरू हेर्दै जाँदाखेरि धेरै कुराहरू छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच प्रतिनिधि सभामा खास खुस तस्बिर चन्द्रबहादुर आले अनलाइन भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ नि माओवादी र नेकपा एमाले बीचमा चाहिँ सहमति भएर सरकार हुने हो कि भन्ने आकलन पनि मान्छेले गरिरहेका छन्। प्रचण्ड र ओलीको भेटलाई चाहिँ नि अब सरकार परिवर्तनको चाहिँ नि सङ्केत हो कि भन्ने कुरा पनि आइरहेको छ साथीहरू। त्यस्तो कुरा छ है। अब के के हो कुरो, अब कुरो चाहिँ नि आइरहेको हुन्छ होइन। अब धेरै कुराहरू राजनीतिक कुराहरू आइरहेको हुन्छ, राजनीतिक वृत्तमा के के भइरहेको छ यो कुराहरू पनि आइ नै रहेको हुन्छ सामाजिक सञ्जालमा। र चाहिँ 12औं सिजन इन्डियन आइडलका चाहिँ विजेता चाहिँ पावनदीप चाहिँ कार दुर्घटनामा घाइते भन्ने कुराहरू पनि आइरहेको छ। यो चाहिँ अस्तिदेखिको समाचार हो साथीहरू। र अब यो यस्तो छ, अहिले चाहिँ नेपालमा पनि ठुलो चाहिँ दुर्घटनाहरू भइरहेको अवस्था छ र चाहिँ नेपालमा त्यस्ता कुराहरू धेरै घटनाहरू भइ नै रहन्छन् साथीहरू। र अहिले चाहिँ अब विशेष गरेर चाहिँ पाकिस्तान र चाहिँ भारतको युद्ध नै अब चाहिँ, किनभने अहिले चाहिँ एकदम सामाजिक सञ्जालमा चाहिँ त्यो चाहिँ एकदम चर्चा परिचर्चा भएको छ। वडाध्यक्षले प्रशासन अधिकृतलाई हातपात गरेपछि पोखरा महानगरपालिकाका प्रशासन महाशाखा 7 नौ तहका अधिकृतमाथि प्रमुख प्रशासकीय अधिकृतकै कक्षमा वडाध्यक्षबाट हातपात भएको छ। पोखरा महानगरका कर्मचारी अहिले आन्दोलनमा उत्रेका छन्। आफ्नो वडामा कर्मचारी नभएर काम प्रभावित भएको कारण जनाउँदै कर्मचारी व्यवस्थापनको विषयमा विवाद हुँदा वडाध्यक्षले हातपात गरेका हुन्। केही दिन अघि उनै वडाध्यक्षले एक व्यापारीमाथि पनि दुर्व्यवहार गरेका थिए भन्ने कुरो चाहिँ नि यस्तो समाचार आइरहेको छ है साथीहरू। जहिले पनि विकासको कुराहरू समाचारमा आउँदैन साथीहरू, एकदमै कम आउँछ चाहिँ नि। अब जहिले पनि नराम्रै कुराहरू मात्रै आइरहेको हुन्छ। विद्युत प्राधिकरण फाइदामा गएको भन्ने कुराहरू पनि अहिले घाटामा गइरहेको भन्ने कुराहरू आइरहन्छ। यसो हुनाले गर्दाखेरि खुसीको समाचार पढ्न कमै नै पाइन्छ, दुःखकै समाचारहरू मात्रै छ। त्यसो हुँदाखेरि सामाजिक सञ्जाल हेर्न पनि घरिघरि त ए के हेर्ने जस्तो पनि हुन्छ। खैर अब आइहाल्छ, हेर्न त पर्यो साथीहरू। हेर्नुहोस्, अब श्रीमतीको मोबाइलमा अर्कै पुरुषको फोटो देखेपछि श्रीमानले हत्या गरे। अब हेर्नुहोस् है, यस्ता यस्तासम्म काण्डहरू हुन्छ। हेर्नुहोस् है, अर्काको फोटो देखेपछि चाहिँ नि अब चाहिँ अहिले श्रीमानले हत्या गरे श्रीमतीको। ए बाबा, फोटो अब हुन्छ त, अहिले अनलाइन सिस्टम छ, अनलाइन चलाइन्छ, फेसबुक चलाइन्छ, फोटो त अब त्यहाँनिर फेसबुकमा सेभ भएको पनि हुनसक्छ, हरेक कुराहरू हुनसक्छ। फोटो देखियो भन्दैमा चाहिँ नि त्यस्तो कुरो मृत्यु नै गराउनु पर्छ, मार्नै पर्छ भन्ने त कुरो होइन साथीहरू। खैर अब यस्तो घटनाहरू घटिरहन्छ, यो के होला साथीहरू, अचम्म र उदेक लाग्छ। बुधबार राति 1 बजेबाट भारतले पाकिस्तानका बहावलपुर, मुरीदके, बाग कोटली र मुजफ्फराबाद लगायतका 9 स्थानमा हवाई हमला गरेको हो भनेर भनेका छन् साथीहरू समाचारमा। अब हवाई हमला गरे, के हमला गरे, कसो हमला गरे, त्यो कुराहरू त तपाईँले हेरि नै राख्नु भएको छ। खैर यस्तो युद्ध नहुनु पर्ने हो, युद्ध भइरहन्छ, अचम्म र उदेक लाग्छ साथीहरू। यो देशमा के भइरहेको छ भन्ने कुरो चाहिँ बडो चाहिँ शोचनीय विषय पनि छ, बडो दुःखको कुरा पनि छ साथीहरू। के गर्ने, तर यस्तो घटनाहरू भइरहेको छ। र अब चाहिँ नि अख्तियार सरकार, धेरै सरकारलाई नदोस्नु है, फेरि कुलमान 2 बनाइदेला भनेर चाहिँ नि हर्क साम्पाङले लेख्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचारबाट आर्जन गरे भनेर चाहिँ यस्तो समाचारहरू पनि आइराखेको छ है। हर्क साम्पाङले सेयर गरिराखेका छन् है साथीहरू। हेर्नुहोस् है, अख्तियार दुरुपयोग भन्ने बित्तिकै हर्क साम्पाङ चाहिँ फेरि अलिकति आक्रोशित भइ नै हाल्छन्, किनभने भ्रष्टाचारको केसमा ठुल्ठुलो केसहरूमा अख्तियारले चाहिँ अनुसन्धान नगर्ने, मैले श्रमदान गर्दा मासु भात खाँदाखेरि चाहिँ नि यहाँनिर अनुसन्धान गर्ने यो के हो भनेर चाहिँ हर्क साम्पाङले यो के हो भनेर भनिराखेको अवस्था भने छ साथीहरू। र अन्य कुरा त अब के नै छ र के नै बाँकी छ र समाचारहरू यस्तै आइरहेको छ, दुःखद समाचारको कुराहरू छ, तैपनि अब समाचार यस्तो यस्तो छ भनेर त मैले जानकारी गराइरहेको छु तपाईँहरूलाई। त्यसो हुँदा साथीहरू यो जानकारी तपाईँलाई कस्तो लाग्यो, आजको सामाजिक सञ्जालमा रहेका ट्रेन्डिङका विषयहरू तपाईँलाई कस्तो लाग्यो, आफ्नो विचार पनि तपाईँले लेख्नुहोला र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।